गाइस, कुरा गर्दा छौ।
हेलो, गुड आफ्टरनुन भन्दैन म अहिले, किनभने
कुरा गर्यौ गाइस, यो पनि अस्तिका एसएलसीमा 3 विषय लागेको मान्छे हो।
सार पढ्नेलाई हतार छ, नपढ्नेलाई साउदीको हतार छ हिँड्ने।
र गाइस भन्दा बेलुका आत्महत्या गरिकन मर्या भन्यो। मलाई खासै अरू त बोल्न मन छैन गाइस, होइन?
यसै हो, नेपालको राजनीति, नेपालको इतिहास राम्रोसँग सर्च गर्नुपर्छ होइन, जुनसुकै कुरामा पनि, हो कि नै होमवर्क?
खासै केही कुरामा
त्यही हो।
त्यो चाहिँ हो।
पढाइतिरका शिक्षकहरू पनि अहिले राजनीतिमा आएका छन्। राजनीतिमा फेल हुनुको कारण पनि त्यही हो, मेन उद्देश्य पनि त्यही हो। हामी भनेका भोलिका कुनै पनि विद्यार्थीले फेल भए भनेर हरेस नखानु होला, किनभने सफलता पासो लाउँदैमा, सुसाइड गर्दैमा कुनै पनि कुराहरू त्यो आमा बुवा तिमीले लाउनु भनेको एउटा कदापि त्यस्तो नराम्रो कदम हो, किनभने तिमीले लायो भने
कोनोले पासो लाइँदा छन् ए किरण,
सीमा सिगान आयो।
कोनोले पासो लायो भने एसएलसी फेल भएकाले
हेलो सबैकन नमस्कार, ढोक दिया सबै निकै होला, तमी पनि निकै होला, यो लादो पनि निकै होला। बज्यो के हुन्छ नहान टाइट भुँडी अरे ठिकै छ कुरा त्यही हुन्। एससीमा राम्रो रिजल्ट आयो होला, एनजी आएका नाइस ग्रेड आएका भयो भने इन्डियातिर बाइस होला। तमी केही टेन्सन नमान्या, यिनीहरू पढाउने मास्टरकन बेसरी गोरु कुटाइ हराउला म भन्दैन। किन भन्ने यार, पढ्ने तक दुनियाँदारीका हो केटीहरूका लागि क्या श्री गर्भवती माध्यमिक विद्यालय कहाँ खोलिएको हो? कहीँ खोलिया नै, नेपालै छ। केटाका लागि श्री गजेडी माध्यमिक विद्यालय कहाँ खोलिएको हो?
कारागार
भन्दैन म। तमीले थाहा पाइहाले होला, एससीमा राम्रो ग्रेड आयो होला। तमी सबैकन शुभकामना, म कन दुखी छौँ,
म फेल भएको।
म एकदम फेल भएको, 15का 15 विषय लाग्या, एकावटा पनि पास भएन। त्यही हो गाइज, पानी पर्न लागेको छ।
र यस्तै हो गाइस, यही कुरा मलाई पनि भन्न मन लागेको थियो। र
लास्टमा सेयर एन्ड सब्सक्राइब।
यो भिडियो धेरैभन्दा धेरै सेयर गरौँ र सबैलाई सुझाव सल्लाह पनि हो। पढ्ने बेला मोबाइल समातेर हिँड्ने 8-9 पढ्दै अहिले फेल
यत्रा यत्रा मान्छे नाना मोबाइल ठुला बोकी हन्डा उता कहाँबाट पास हुँदा
मान्छे नाना मोबाइल ठुला हेर यस्तै हो। त्यसैले फेल भयो भन्ने बित्तिकै पासो लगाएर मर्नु मात्रै सबै ठुलो कुरा हल पनि होइन।
धरतीको बोझ हट्ने हो न त भने यार।
र यस्तो हो क्या, यी एसएलसीमा फेल भयौँ भनिकन मर्ने मान्छे चाहिँ म कठै बिचरा भन्दैन, यी धरतीका बोझ हुन्, मर्नुपर्छ।
राइट कुरा सही भन्यो।
किनकि पढ्ने बेला राम्रोसँग नपढेपछि अहिले आत्महत्या गरेर त सल्भ छैन नि। त्यसैले गाइज सबैजनाले राम्रो पढौँ आउने दिनहरूका लागि, अब आउने मिसन 82का लागि पनि दाजुभाइ दिदीबहिनी सानसाना मेरा भाइ बहिनीहरू राम्रोसँग पढौँ र राम्रोसँग एसएलसीमा राम्रो ग्रेड ल्याएर आउँ। र अहिलेको शिक्षा मन्त्री शोभनाले पनि राम्रो ल्याएको छ नियम, र त्यही भन्न चाहन्छु। र यो भिडियो सबैभन्दा धेरैभन्दा धेरैलाई
मान्छे 4-5 वर्ष भएका फेल भएका पनि मान्छे अहिले जिउँदै छन्, किन मर्दा नमर्या।
त 50 चोटि जिल्ला रनिङ सिल्ड खेल्यो हेर मिन शाह भन्नेले बाज्या भन्दा छिया वर्षभरि दिल्ली जाँदो रनिङ सिल्ड खेल्ने बेला 10मा भर्ना गर्दा र फेरि आन्दा छिया रनिङ सिल्ड जितिकन जाँदो हेर।
बाई बाई। औ ए बाबा, उहिलेको जमाना र अहिलेको जमानामा तुलना नगर्नुहोस् न भन। अहिले हाम्रो जमाना एकदम डिफ्रेन्ट छ, होइन? भन्छु म। ल सेयर एन्ड सब्सक्राइब गर्दै रहे, धेरै टाइम भइगयो। कुनै दिन आया कुनै दिन सम्झना भेट होइजाला। मेरो फेसबुक पेज छैन, फेसबुक आइडी छ किरण थापा, उहाँको प्रेम बोहरा पिबी छ मेरा बड्डाको, विदेश हो राँगो भैँसो। ल ओके बाई बाई।